कस्तो न कस्तो राम्रो राम्रो जोक्को देखिरहेको छ होइन मलाई। हाम्रो युनु आज के भएको यस्तो? हँ होइन, त्यो के लाग्यो गालामा? हँ, 5 बजे बल्ल पुग्यो ल मेरो बुढी। को आयो? मम्मी आयो?
एउटा मर्यो।
हेलो एन्ड गुड मर्निङ, नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। अनि आजको मेरो भ्लग एका बिहानैबाट सुरु हुँदैछ। अनि आज पनि घरमा म एक्लै छु है साथीहरू। बुढी चाहिँ उता गाउँपालिका जाँदैछ नुन ल्याउन, अनि बुवा बाख्रा चराउन जानु भएको छन् है। एका बिहानै सबको भागाभाग परिरहेको छ। मम्मी चाहिँ उता दिदी घरमा जानुभएको छ, अब कतिखेर आउनुहुन्छ होला होइन। सो आज छोरी र मै मात्रै छु घरमा। आज घरको काम सबै मैले गर्नुपर्ने, खानासाना सब होइन। अनि 1-2 बजे बुढी आउँछ, बुवा पनि आउनुहुन्छ होला 1-2 बजे बाख्राबाट, अनि मम्मी पनि आउनुहुन्छ होला होइन। अनि आएर सँगै खानासाना खाने, त्यही हो। सो अनि आजको दिन कसरी बित्छ त्यो चाहिँ हेर्दै रहनु होला। भिडियो लाइक कमेन्ट च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। एस हेलो नमस्ते फेरि पनि है। अनि अहिलेको टाइम चाहिँ 12 साढे 12 कति बजिरहेछ होइन। मैले फाइनली चुलोमा भात लगाइसकेको छौँ होइन। लोकल, यो चाहिँ एकदमै लोकल चामलको भात हो होइन। अनि दिउँसोमा चाहिँ हामीले खाना बाहिर पकाउँछौँ होइन। अनि साँझ बेलुकामा चाहिँ हामीले भान्सा रुमभित्रै पकाउँछौँ। अनि छोरी चाहिँ कोठामा सुतिरहेको छ होइन। अब छोरी पनि बिउजिसक्यो होली, अब कोठातिर जानु पऱ्यो छोरीलाई ल्याउन। अब बुढी पनि आएको छैन, आमा पनि आउनु भएको छैन, बुवा पनि आउनु भएको छैन। अब आउनु हुनुहुन्छ होला 1-2 घन्टाभित्रै। युनु अरे रे युनिसा उठ्या रहेछ है। के भयो छोरी? मड्केको हेर न, मड्केको। हँ, मड्की त बा। हँ, दा दा आ दा उठ। पापा भन्, पापा भन्,
बाबा।
हाई भन्छ त, हाई हाई हे मेरो छोरो। ल पप्पी खाऊ त बाबाको उसमा। आहा, भोक लाग्यो? कोसँग जाने? मम्मीसँग जाने कि पापासँग?
मम्मी बाबा।
मम्मी पापा चाहियो? मम्मी चाहिँ नुन ल्याउन गएको छ है। अब के खान्छ छोरी? दुधु खाने है, दुधु खाने। ल छोरीलाई दुध छ उता। हाम्रो युनु आज के भएको यस्तो? हँ होइन, त्यो के लाग्यो गालामा? हँ, हाम्रो युनुको लागि यता भात पाक्दैछ है। यता बसिरहेको छोरी है। म तिम्रो लागि सुरुवाल लिएर आउँछु, हेर त। युनिसा खै सुरुवाल बदलौँ है। खै त बा। भोक लाग्यो हुनु? कतिको लाग्यो भोक? मस्त लाग्यो। मेरो चेलो, मेरो चेलो। ल बाबाको गालामा खाऊ त, खाऊ त। आहा, ल ल बसिरहेको छोरी। आहा, मेरो युनु त कति राम्रो मान्छे हेर त। आहा, युनु, मेरो युनुसो, मेरो युनिसा, युनिसा नै के लाग्यो नि तिमीले? ल जाऊ, क्या को सही लाग्यो? हँ, मम्मी, मम्मी अब आउँछ है, है छोरी।
मम्मी।
ल ओहो हो, यो रौँ बढेर मेरो हेर्नु त कति ठुलो भएको छ। कस्तो न कस्तो राम्रो राम्रो जोक्को देखिरहेको छ होइन मलाई यो रौँले। अब रौँ काट्ने मान्छे छैन भने यार गाउँमा यार।
अब रौँ काट्नलाई हामीले वहीँ जानुपर्छ सदरमुकामतिर। अब सदरमुकामतिर यहाँ कहाँ हो र यार, धेरै टाढा छ क्या। यहाँबाट कति लाग्छ भने चाहिँ तपाईँको एक दिनभरि लाग्छ ओहोरदोहोर गर्न। अब नर्मली तपाईँको 2500 3000 खर्च हुन्छ होइन। अब रौँ काट्नको लागि अब त्यत्रो 2500 3000 खर्च गर्नु भएन है। अब एक हप्ताभित्र अलिक त्यतै जाने काम छ, अनि जाने मजाले कपाल सपाल काटेर आउने। लास्टै झ्याउ लागिसक्यो कि साथीहरू होइन। सो त्यही हो। अनि आज घाम चाहिँ क्या चटक्क लागिरहेछ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। हिजो अस्तिको भन्दा हिजो अस्ति चाहिँ लास्टै चिसो थियो होइन साथीहरू, पानी परेर। आज चाहिँ मजाको घाम लागिरहेछ, खतरा आनन्द लागिरहेछ। आज चाहिँ नुहाउनु पर्छ यार, नआएको पनि एक हप्ता हुन आँटिसक्यो होइन। यो चिसोले गाउँमा यस्तो हो साथीहरू, चिसोले नाच्नै सकिँदैन क्या साँच्ची। आज चाहिँ मजाको घाम लागिरहेछ, चटक्क नुहाउनुपर्छ ल है। ल साथीहरू, भने खानासाना पकाएर भ्याएँ। यो चाहिँ स्पेसल महीको झोली, अनि यता छ भात है। अनि यो भात चाहिँ चुलोको लागि, अनि यो झोली पनि चुलोको लागि। हाम्रो पुरानो रीतिरिवाज अनुसार खाना पकाइसकेपछि सुरुमा चाहिँ चुलोमा चढाउनुपर्छ भन्ने मान्यता छ। अनि अब चाहिँ भोक पनि अति लागिसक्यो, खानासाना हालेर खानु पर्यो। अब यो चाहिँ मेरो बुवाको लागि है, बुवा चाहिँ उता भोकाएर आउनु भएको छन्। अनि यो चाहिँ मेरो छोरी युनिसाको लागि है, झोली र भात। अनि साथीहरू यो चाहिँ मेरो लागि झोली र भात। म चाहिँ भान्सारुममा बसेर मजाले खान्छु, भोक पनि साह्रै लागेको छ आज, टन्नै गम गम पारामा खान्छु। लगायत खानासाना खाएर भ्यायो होइन। अब बुढी आउन बाँकी छ, बुवा पनि आएर बुवाले पनि खाइसक्नुभयो, मैले पनि खाइसकेँ, आमा पनि आइसक्नुभयो। अब बुढी आउनु बाँकी छ होइन है। अब म चाहिँ आराम गर्छु। प्रभु, कति धेरै खाना खाएको यार, पेट फुलेर अबै लास्टै ठुलो भइसक्यो भने। यस ल ल साथीहरू, अहिले चाहिँ 2 बज्न आँटिसकेको छ है। बुढी पनि आएन नुन ल्याउनबाट, लास्टै ढिलो गऱ्यो भने तिनीहरूले यार। अघि बिहानै गएको, यतिखेरसम्म आउनु पर्ने हो। अब गाई दुहाउनु छ होइन। गाई चाहिँ खासै दुहाएको छैन, एकचोटि पहिला दुहाएको थिएँ, अब दोस्रो चोटि जाँदैछु म गाई दुहाउन। सो आमा हुनुहुन्थ्यो, आमा भर्खरै कहाँ निस्किनु भयो यार, घरमा फेरि एक्लो परियो। हाहा ल गाइस, अब जान्छु फेरि म गाई दुहाउन। कता छ गाई दुहाउने भाँडा? नयाँ। आहा, यता छ मेरो गाई, कति प्यारो छ है गाई चाहिँ। पानी अलि धेरै हुन्छ यो, ल हल्का फालेर त पानी। अम्मा कति जाति छ है गाई चाहिँ, लास्टै जाति छ क्या आमै है। ल हेर्नु त कति जाति छ गाई, केही गर्दैन आमै भयो। ल ठिक छ यति। उता जा त चाहिँ बाख्रो। यता छ हाम्रो बाछो, बाछो छोड त ओइ, त्यो खुल त, खुल खुल। पहिलो नम्बरमा चाहिँ हल्का दुध चुसाउनु पर्छ बाछोलाई। जा, जा। कति कति फास्ट कुदेको यार। ल त्यो राखेर जा त, ल्याइदे। ल गइहाल त, जा।
कहाँ जाउँ घर? हँ?
नै।
हँ?
ल यति सुस्न दिने है। अब चाहिँ पस्नु पर्यो। ए गुडिला, जा जा बोला, जा जा। झन्डै माऱ्यो नि यार। पक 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 पक। खासै दुध दिएन मलाई। ए थोरै। अब बुढी आउँछ, बुढीले दुहाउँछ गाई। झन्डै माऱ्यो नि यार गाईले है।
2 hours later.
Mummy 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 mummy, ओ रे बाप रे बा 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 बा।
ओइ
5 बजे बल्ल पुग्यो ल मेरो बुढी। को आयो? मम्मी आयो?
के त मरे धुन्ने दुना माने साई नौडो ल त अहिले 19 केजी हो।
के हो? कति किलो हुन्? पछि 19 पुगा?
1 किलो बिमा छ यहाँ 19 केजी।
अँ ओहो, लास्ट ढिलो गऱ्यो त तिमीहरूले।
अब हेरौँला ठिक गर्ने मजाले गर
ठिक छ। कहाँ राजा कोटा गया?
कसलाई मारबाट जाङ क्या बुवा 5-6 मान्छे आइट भइरे
बल्ल पुग्यो ल मेरो बुढी है। उनु को आयो? मम्मी आयो रे। 5 बजे यार।
बुवा
ओहो, हाइट हाइट। ल बस, तँ पनि यहीँ बस। आज मम्मीले के ल्यायो भाइ?
माने बिस्कुट अनि एक गुड अनि यो अनि
बिस्कुट, गुड, हो जा। के हो यो?
गुन्टो भइसकेको गुड खाने 1 किलो हो त्यो 100
के ल्यायो नि? कति रुपियाँ हो गुड? अनि बिस्कुट तिमीलाई। तिमीले को खाने? यो आफ्नो खानेवाले चिनिहाल्यो।
यहाँ त धुन्नु ऊ भयो
धनियाँ फेरि आयो।
निमा दिया एक
कति? कति छ?
हप बिउ छ क्या
यही नि खानु अर्को बिस्कुट हो त।
त्यो बिमा खान्छु न र चाउमिन नि आधा भने आधा खाएँ
चाउमिन ल्याएको? बुढीले मेरो लागि चाउमिन ल्याएर रहेछ यार। बुढीले बुढोलाई आधा ल्याएर रहेछ।
आधा भए आधा मैले खाएँ उङ्सा त्यो उङ्सा खाने हो चा चा चाउमिन चाउ चाउ खाइलो
चाउ दे मलाई। हिँड्नु तिमी चाउ खाऊ। चाउमिन ल्याएको हेर्नु त मेरो बुढीले।
खाने होइन। ओहो चाउ चाउ पाएपछि त तर बिस्कुट पनि नै
होला होइन।
लाग्यो यो।
लगायत बुढी पनि आइसकेँ। अब चाहिँ म गएँ घुम्न गएँ त। ल म बाई बाई। नु बाई भन त, बाई भन त।